यिनका कृतिहरू हेर्न खोज्छ प्रकृति, खुट्टाले खाएर देखाइदिन्छ। जम्मा तीनटा औँलाले मात्रै काम गर्छ खुट्टाको।
प्राप्त होस् भन्ने चाहन्छौँ। त्यो साहसिक कदममा हामी सम्पूर्ण यहाँको साथमा छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। एकपटक तालीले जोरदार स्वागत गरौँ आजको कार्यक्रमको विशेष आकर्षण, विशेष अतिथि श्रद्धेय सम्माननीय प्रधानमन्त्री। झमक घिमिरेको 13औँ कविता कृति। त्यसपछि जीवन काँडा कि फूलको हिन्दी संस्करण। जीवन काँडा कि फूलको हिन्दी संस्करण। यो हिन्दी संस्करण जीवन काँडा कि फूलको, सीपी गिरीजीले लेख्नुभएको सिक्किमको। यो जीवन काँडा कि फूलको चलचित्रको अडियो क्यासेट। यो अडियो क्यासेट सार्वजनिक हुँदैछ। यो गीतमा झमक घिमिरे र प्रकाश शिवाकोटीको गीत लेखन छ। सङ्गीतकार प्रकाश शिवाकोटी हुनुहुन्छ। विनोद विष्ट यसको डाइरेक्टर हुनुहुन्छ। संयोजन जीवन प्रकाश प्रधान।
लेख्नुभयो। त्यसबाट अनेक विचारहरू प्रकट हुने, खेल्ने मौका पनि पाए। धेरैले यसबाट प्रेरणा पनि प्राप्त गरे। आज म यसो भानुभक्तको एउटा कविता सम्झिँदैछु। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन क्यान यस्तो, आज यस्तो। अर्थात् अभावको बिचमा पनि उसले इनार खनायो, तर आफ्ना नसत्तल्छ न पार्टी सकिन्छ। स्वतन्त्रता र निर्भीकता देखिन्छ। उहाँका अनुभूतिहरू उहाँले कलात्मक ढङ्गले र स्वतन्त्र ढङ्गले प्रकट गर्नुभएको छ। कसैले मलाई राम्रो भन्छ कि भन्दैन, यसो गर्दाखेरि मलाई नराम्रो भन्ने हुन् कि, कुनै चिन्ता उहाँले गर्नुभएका रचनाहरूमा त्यो देखिँदैन। बाँच्नुको अर्थलाई कति व्यवहारिक रूपमा हामीले प्रकट गरे, हामी सबैले यसबाट प्रेरणा लिनुपर्छ भन्ने म ठान्छु। साहित्यकार कवयित्री झमक घिमिरे प्रशंसाको पात्र हुनुहुन्छ। यसभन्दा अगाडि उहाँका कृतिहरूको सम्बन्धमा झन् रणबल्ल पर्छ। अनि फेरि एकछिनपछि तर्क, इन्द्रका हातमा वज्र छ, वज्र। यसो निहालेर हेर्छौँ, बादल, कालो बादल कुदिएको छ, कतै वज्र छ। मेनका उर्वशी दायाँ बायाँ छमछम गर्दै कुदिराखेका छन् भनेपछि हामी लट्ठ पर्छौँ। यो हाम्रो बुत्ताबाट हुने रहेछ। यो दर्शन भन्ने चिज, बादल आउँछ र पानी पर्छ, सत्य दर्शन त्यही हो, साँचो दर्शन त्यही हो। त्यही सत्य भन्न अब त्यहाँ इन्द्र, ऐरावत, वज्र, मेनका, उर्वशी सबै।
आज मन कुरिएर मेलो भयो, आँखाबाट आँसु सलल बग्यो। आज मन कुरिएर मेलो भयो, आँखाबाट आँसु सलल बग्यो। मैले लेख्न जाने, मैले लेख्न जाने, मेरो प्रयास सफल भयो।
हेरेर संसारलाई त्यो उज्यालो बाँड्नको निम्ति सरकारले झमकको स्थायी आवासको निम्ति पशुपति क्षेत्र विकास कोष अन्तर्गत एउटा जग्गा पनि उपलब्ध गराउने र त्यहाँ चाहिँ स्थायी संरचना घर निर्माण गर्ने भनेर मन्त्रिपरिषदले निर्णय गरिसकेको छ। त्यसको निम्ति म सरकारलाई सम्पूर्ण साहित्यिक मनहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर प्रधानमन्त्रीको दम्पतिले उहाँलाई अस्थायी, त्यो स्थायी आवास बन्नुभन्दा अगाडि अस्थायी आवासको निम्ति पनि केही सहयोग गर्नुभएको छ। म उहाँहरू दम्पतिज्यूलाई साहित्यकारको